यो बाँकेको धौलागिरी जो खजुरा गाउँपालिका वडा नम्बर 3 मा पर्दछ। हामीसँग एकजना किसान यहाँ हुनुहुन्छ, उहाँले चैते धान लगाउनु भएको छ। यो धान खेती तपाईँले चैते धान खेती पनि गर्नुभएको छ, यसको बारेमा बताउनु के कसरी सम्भव भयो यो?
हजुर हजुर, धन्यवाद, नमस्कार। यो चैते धान गत साल पनि मैले लगाएको थिएँ। गत साल थोरै ट्रायलको रूपमा लगाएको थिएँ, राम्रै फल्यो। लगभग 1.5 कट्ठामा 2.5 क्विन्टल फलेको थियो भने अब अहिले हजुरको लगभग 5 कट्ठा जति छ, राम्रै होला। लगभग 5 कट्ठामा तपाईँको 8 देखि 10 क्विन्टल धान फल्ने अनुमान गरेको छ।
यो पूर्वतिर चितवनतिर त्यसपछि तनहुँदेखि पूर्व मकवानपुर धेरै ठाउँहरूमा मैले पनि देखेँ यो चैते धान।
हजुर,
तर बाँकेमा चाहिँ केही वर्ष अगाडिदेखि मात्रै सुरु भएको छ। खास गरी यो सफल कतिको छ? यहाँले गत वर्ष र यो वर्ष खेती गरेको एउटा अनुभवले के भन्छ?
मलाई यो प्रेरित गर्ने युनेस्का के अरे बाँकी युनेस्को ले चाहिँ कतार च्यारिटी सोले कतार उसले चाहिँ मलाई एउटा समर्सिबल दिएको थियो।
च्यारिटी
र गत साल मैले पारी म आफूले बिउ नराखेर, धानको बिउ नराखेर अर्कोकोबाट दुईवटा गरामा लगभग 1.5 कट्ठामा लगाएको थिएँ ट्रायलको रूपमा। र बर्खे धानभन्दा राम्रो उत्पादन भएको हुनाले अहिले पानी प्रशस्त मात्रामा भयो भने बर्खे धानभन्दा चैते धान चाहिँ राम्रो फल्ने चाहिँ अनुभव चाहिँ देखियो।
ए चैते धान त्यसै बर्खे धानभन्दा राम्रो फल्ने रहेछ।
हजुर,
हजुर,
चैते धान राम्रो उसमा लाग्यो र तपाईँको गोड्न पनि त्यति नपर्ने, झार नआउने, पानी मात्र भएपछि तपाईँको कम खर्चमा चाहिँ बढी उत्पादन भन्ने देखियो।
जस्तो बाँकी किसानहरू हुनुहुन्छ नि, जो सिँचाइको उपलब्ध छ किसानहरूकोमा, उहाँहरूलाई चाहिँ यो खेती चैते धान लगायतका खेती गर्ने विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, नै मैले साथीहरूलाई पनि भने, यहाँ हामी अहिले गत साल उता पारी नाला पारी त्यो तपाईँको थारू ठाउँ भन्छ गुदाटोल, त्यहाँ पनि केही साथीहरू लगाउनु भएको थियो, त्यहीँबाट मैले बिउ ल्याएर चाहिँ लगाएको। र यदि पानीको स्रोत हुने साथीहरूले मकैभन्दा चैते धान लगाउँदा चाहिँ उत्तम हुन्छ।
ए भनेपछि मकैभन्दा यो चैते धानमा चाहिँ राम्रो रहेछ।
हजुर, मकैमा चाहिँ अलिकति तपाईँको रोग व्याधको हुन्छ भने यसमा चैते धानमा चाहिँ रोगको चाहिँ देखिएन, चाहिँ रोग नदेखेको कारणले चाहिँ उत्पादन चाहिँ बढी हुने भएको हुनाले चाहिँ यसमा व्यावसायिक हिसाबले पनि आर्थिक हिसाबले पनि बर्खे धानभन्दा चैते धानमा चाहिँ बढी आम्दानी र मकैभन्दा बढी उसमा हुन्छ। यसलाई स्याहार्न पनि सजिलो छ, एकचोटि काटेर थेसर लगाइदिए हुन्छ। मकैमा बढी हजुरको चाहिँ गोडमेल गर्ने, नउम्रिने, जर्मिनेसन नहुने भएको हुनाले चाहिँ मकैभन्दा धान बढी उत्तम लाग्यो मेरो अनुभव।
यो ठ्याक्कै कहिले लगाउने, बिउ कहिले राख्ने होइन, त्यसपछि कहिले रोपिसक्ने, अनि काट्दा बर्खामा अलिकति समस्या आउन्न, के हुन्छ यो?
गत सालको हिसाबले मैले चैतको 5 गते रोपेको, अन्तबाट अनन्तरबाट बिउ ल्याएर र तपाईँको जेठको 26 गते मैले चाहिँ काटेको, थ्रेसर लगाएको, त्यो भएको हुनाले जेठको 26 गते काटेको, त्यो भएर 3 महिनामा 90 दिनमा यो धान तयार हुन्छ।
ए जेठमै काट्नुभयो? ए भनेपछि अहिले कुन जात लाउनु भएको अरे?
अहिले चैते 4 लगाएको छु र एउटा ट्रायलको रूपमा यो गरा चाहिँ तपाईँको राधा 4को रूपमा पनि मैले अहिले ट्रायलको रूपमा लगाएको छु। यदि राम्रै फल्यो भने आगामी साल चैते 4 लगाएर राधा 4 लगाउने मेरो विचार छ।
यो चाहिँ बिउ त्यसपछि गएर बिउ चाहिँ कसरी पाउँछ, के छ, उपलब्ध सजिलै हुन्छ?
बिउ सहज रूपमा उपलब्ध हुन्छ। बिउ लाने साथीहरूले अब अर्को साल त म आफै पनि बिउ भण्डारण गर्ने छु र यो सहज रूपमा चाहिँ पाइन्छ। यदि कोही किसान साथीहरूले चाहिँ गर्नु छ भने चैते 4 को धानको बिउको लागि मसँग सम्पर्क गर्दा हुनेछ।
जस्तो अहिले धेरै युवाहरू विदेशिएका छन् होइन, जमिनहरू हेर्ने हो भने बाँझा पनि देखिन्छन् कतिपय ठाउँहरूमा। यस्ता यस्ता खेती प्रणालीहरू अपनाउँदा त्यो रेसियो, त्यो अनुपात चाहिँ घट्छ।
ठिकै हो। अब यो अहिले मैले तमाम युवाहरू विदेशको भूमिमा गएर अन्त चाहिँ जस्तो 50 डिग्री सेल्सियसमा काम गर्नुभन्दा आफ्नै देशमा आफ्नै फ्यामिली परिवारसँग बसेर खेतीपातीमाबाट गर्दा पनि राम्रो आय आर्जन गर्न सकिन्छ। व्यावसायिक हिसाबले गर्नुपर्छ। त्यसमा कृषिमा पनि हामी आत्मनिर्भर बन्न सक्छौँ, आर्थिक जोहो गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
जस्तो म तपाईँकै एउटा उदाहरण, स्कुलमा पनि काम गर्नुहुन्छ होइन, लेखापालको रूपमा, त्यसपछि कुखुरा पालन पनि गर्नुभएको छ।
हजुर हजुर हजुर
यसरी अब कृषिमा चाहिँ अलिकति बढी यहाँको रुचि,
हजुर।
के भन्नुहुन्छ त युवा साथीहरूलाई, के प्रेरणा दिनुहुन्छ?
मैले समस्त नेपाल देशभित्र रहेका सबै युवा साथीहरूलाई कृषिमा प्रचुर मात्रामा सम्भावना छ र म खजुर गाउँपालिका वडा नम्बर 3 श्री आदर्श माध्यमिक विद्यालयको लेखापालको रूपमा पनि कार्यरत कर्मचारी हो। र मैले जस्तो भैँसी पनि मैले पालेको छु, बाख्रा पालेको छु, कुखुरा पनि पालेको छु। लगभग 2000 कुखुरा मसँग छ। र चैते र यसमा चाहिँ अब धान पनि, चैते धान पनि लगाएको छु। ठिकै राम्रै भएको छ। मैले विदेशमा हुने कमाइ नेपालमा चाहिँ गर्न सकिन्छ भन्ने हुन्छ। लगभग वर्षमा 4-5 लाख रुपियाँ आम्दानी गर्न सकिन्छ।
ए ल, यो चाहिँ के कसरी उपलब्ध भयो नि
हजुर।
काम गर्दै? ए कति छ नि यो चल्ला?
2100।
ए यो के सबै अन्डा दिने चल्ला हुन्?
यो हजुरको यो हामी पोषण कार्यक्रमको लागि, सुहारा कार्यक्रमको लागि चाहिँ पहाड कर्णाली प्रदेश अनि तपाईँको सुदूरपश्चिम र लुम्बिनीका उसमा चाहिँ भेटनरी अस्पताल तथा गाउँपालिकाहरूले र सङ्घ संस्था एनजिओ आइएनजीले लिएर जाने चल्ला हुन्।
ए ए गजब। ल, यसको चाहिँ के छ अलिकति वार्षिक आम्दानी कसरी गरिराख्नु भएको छ, के छ?
न यसको पनि चल्लामा पनि ठिकै छ। यदि चल्ला बचाउन सकियो भने पनि तपाईँको 2 महिनामा केही नभए नि 50-60 हजार रुपियाँ कमाउन सकिन्छ।
ए 2 महिनामा?
2 महिनामा 8 हप्ताको हामीले बिक्री वितरण हुन्छ। 6 हप्तादेखि लिएर